ओके विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ हामी सर्कल भन्ने पाठ पढ्न गइरहेका छौँ है त। वृत्त भन्ने पाठ पढ्न गइरहेका छौँ ओपिटी म्याथमेटिक्सको। ल क्लास 10 को ओपिटी म्याथमेटिक्सको है त। क्लास 10 सब्जेक्ट हाम्रो के हो त? ओपिटी है त। ओपिटी म्याथमा यो पढ्न गइरहेका छौँ। आजको च्याप्टर रहेको छ हाम्रो के रहेको छ त? सर्कल। ठिक छ, सर्कल यानि कि वृत्त। ल वृत्तसँग सम्बन्धित यसबाट एउटा लङ क्वेसन आउँछ है, एकदम ध्यान दिनु होला। यसबाट एउटा लङ क्वेसन आउँछ, 4 नम्बरको, 5 नम्बरको आउँछ है त, 5 नम्बरको आउँछ लङ क्वेसन। यसैले एकदम ध्यान दिएर हेर्नु होला। म केही फर्मुलाहरू यहाँ तपाईँहरूलाई रिकल गराउन गइरहेको छु है त। यो चाहिँ फर्मुला रिकल है त। पढिसक्नु भएको छ फर्मुलाहरू, तर पनि मैले यहाँ केही फर्मुलाहरू, इम्पोर्टेन्ट फर्मुलाहरू भन्न गइरहेको छु है। सबभन्दा पहिलो के छ भन्दाखेरि तपाईँलाई वृत्तको यदि सेन्टर र अर्धव्यास दिएको छ भने, के दिएको छ? सेन्टर, होइन त? सेन्टर, वृत्तको सेन्टरलाई हामीले के भनेका छौँ? एचके भनेका छौँ है। र रेडियस are दिएको अवस्थामा है, दिएको केमा त? अवस्थामा है, दिएको अवस्थामा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि वृत्तको के निकाल्नु छ? समीकरण। यति बेला हामीले वृत्तको के निकाल्नु छ? समीकरण निकाल्नु छ भने हामीसँग के फर्मुला हुन जान्छ तपाईँहरूलाई थाहा छ? एक्स माइनस एच को के हुन्छ? होल स्क्वायर प्लस के हुन्छ अर्को? वाई माइनस के को के हुन्छ? होल स्क्वायर इक्वल टु कति हुन्छ त? Are square. हामीले यो फर्मुला लगाएर हामीले चाहिँ वृत्तको इक्वेसन यानि कि समीकरण निकाल्न सक्छौँ। के दिएको बेला? सेन्टर, एचके र अर्धव्यास दिएको अवस्थामा। जस्तै मानौँ हामीसँग एउटा यो सर्कल छ है, एउटा सर्कल भयो, यसको यो सेन्टर भयो है। यो सेन्टर हामीलाई के दिएको छ भनेको छु मैले? एच कमा के, कुनै मान दिएको छ जसलाई हामीले एच कमा के भन्यौँ र यसको यो रेडियस के हो त हाम्रो? आर। यो दुईटा कुरा अर्धव्यास र सेन्टर एच कमा के दिएको बेला हामीले चाहिँ यो सर्कलको चाहिँ इक्वेसन हामीले यो फर्मुलाबाट फाइन्ड आउट गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। कुनै पनि एउटा पोइन्ट छ यो परिधिमा, एक्स कमा वाई पनि हुन सक्छ यहाँ पोइन्ट, ठिक छ। त्यति बेला हामीले यो फर्मुला लगाएर चाहिँ हामीले मजाले के निकाल्न सक्छौँ त? सर्कलको चाहिँ इक्वेसन निकाल्न सक्छौँ। पहिलो फर्मुला यो त तपाईँहरूलाई थाहा छ है त। त्यसै गरी एउटा चाहिँ हामीलाई के थाहा छ दोस्रोमा, दोस्रो फर्मुला हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि वृत्तको साधारण स्वरूपको समीकरण, ठिक छ। वृत्तको के त? साधारण स्वरूपको समीकरण, वृत्तको है, वृत्तको साधारण, साधारण भनेको जेनरल स्वरूपको समीकरण, स्वरूपको है, साधारण स्वरूपको समीकरण लाई नै त वृत्तको साधारण स्वरूपको समीकरण हामीलाई के थाहा छ भन्दाखेरि यो पनि पढिसक्नु भएको छ तपाईँहरूले। के छ त भन्नुहोस् त, के हो त? X square plus y square plus two gx होइन, टु जिएक्स प्लस टु के अर्को के हुन्छ? एफवाई प्लस के हुन्छ? सी इक्वल टु 0। यस्तो स्वरूपलाई हामीले वृत्तको साधारण स्वरूपको समीकरण भन्छौँ भनेर चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ साधारण स्वरूपको समीकरण हो, ठिक छ। यसबाट पनि है तपाईँहरूले यसलाई हल गरेर जानुहुन्छ भने, यसलाई सल्भ गर्दै जानुभयो भने यसबाट हामीले सेन्टर र रेडियस मजाले निकाल्न सक्छौँ, ठिक छ। ल यसलाई चाहिँ हलै गरेर देखाउँछु है त। ल हेर्नुहोस् त, यसलाई अर लेखेँ मैले। यो चाहिँ हाम्रो के हो? एक्स स्क्वायर प्लस एक्सवाला टर्मलाई अगाडि ल्याइदिउँ त, टु जी एक्स ल्याइदिएँ मैले है, टु जी एक्स भइहाल्यो। अनि प्लस अब हेरौँ वाई स्क्वायर प्लस यो two FY, two FY plus C, ठिक छ, इक्वल टु 0। और अब हामीले यसलाई के गर्न सक्छौँ, यसलाई चाहिँ यतिलाई है यो टर्मबाट हामीले ए प्लस बीको होल स्क्वायरको फर्मुला बनाऊँ अनि यो टर्मबाट पनि ए प्लस बीको होल स्क्वायरको फर्मुला बनाऊँ है। ल हेरौँ त यसरी x square plus 2 into a भनेको यो एक्स भइहाल्यो, त्यसैले एक्स इन्टु बी भनेको यहाँ जी छ, त्यसैले जी प्लस यहाँ हामीले चाहिँ के गर्न सक्छौँ जी स्क्वायर। त्यसैले त अब ए प्लस बीको होल स्क्वायरको फर्मुला हुन्छ, तर यहाँ जी स्क्वायर थपिएको छ, यसलाई घटाउनु पर्यो, त्यसैले minus g square, okay plus त्यसै गरी यहाँ पनि सेम त्यो तरिकाले के गर्न सक्छौँ y square plus 2 into y into f plus के गरौँ एफको स्क्वायर माइनस यहाँ एफको स्क्वायर थपियो नि त, त्यसैले यसलाई घटाउनुको लागि एफ स्क्वायर अनि प्लस कति छ सी इक्वल टु 0 भनेर हामीले सल्भ गऱ्यौँ है। हेरौँ त फेरि पनि यसलाई यो एक्स स्क्वायर जस्ताको जस्तै प्लस यो चाहिँ ए भयो, त्यसैले 2 इन्टु ए अनि यो चाहिँ जी बी भयो, त्यसैले बीको स्क्वायर गऱ्यौँ, यो थपिएको हुनाले घटायौँ। त्यसै गरी यसमा पनि वाइ एफ स्क्वायर थपिएको हुनाले एफ स्क्वायर घटायौँ है। अब यति है यहाँदेखि यहाँसम्म, त्यसै गरी यहाँदेखि यहाँसम्म हेर्दाखेरि तपाईँहरूले एउटा फर्मुला देख्नुहुन्छ ए प्लस बी, ए भनेको एक्स प्लस बी भनेको जी को के हो त होल स्क्वायर। अब माइनस जी स्क्वायरलाई मैले यहाँनिर छोडेँ, यो प्लस छ त्यसैले यो प्लस यो प्लस है, यसलाई चाहिँ अर्को साइडमा लान्छु मैले अहिले। त्यसै गरी यो चाहिँ के भइहाल्छ why plus यहाँ चाहिँ एफ छ, त्यसैले एफको होल स्क्वायर, क्लियर। त्यसो भए equal to minus g square उता गएर के भइहाल्यो plus g square plus minus f square उता गएर के भइहाल्यो प्लस एफ स्क्वायर प्लस सीलाई पनि अर्को साइडमा लिँदा माइनस सी। यो रूपमा चाहिँ यो आयो, आयो कि आएन? आयो। अब यो आइसकेपछि यो समीकरणलाई हैन, यसलाई ल हेरौँ त, यसलाई चाहिँ हामीसँग एउटा चाहिँ सेन्टर र अर्धव्यास दिएको अवस्थाको समीकरण छ, त्योसँग तुलना गरौँ त। यसलाई एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर बराबर आर स्क्वायरसँग के गरौँ त तुलना गरौँ है। ठिक छ, के गरौँ तुलना गर्दा, ओके तुलना गर्दा यहाँबाट तुलना गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ, के देख्न सक्नुहुन्छ भन्दाखेरि माइनस एच बराबर के छ जी प्लस जी छ है। त्यसै गरी माइनस के बराबर के छ प्लस एफ, र आर स्क्वायरको ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ आर स्क्वायरको ठाउँमा के रहेको छ g square plus f square minus c। त्यसैले हामीले मजाले के लेख्न सक्छौँ भन्दाखेरि हेरौँ त, यहाँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि हेर्ने माइनस एचको ठाउँमा g minus h equal to plus g यो लेख्न सक्छौँ। माइनस हैन माइनस एचको ठाउँमा हामीले के लेख्न सक्छौँ जी, this gives यसले के दिन्छ भन्दाखेरि एच इक्वल टु हामीले माइनस जी भनेर लेख्न सक्छौँ नि, सक्छौँ। त्यसै गरी अब हेरौँ minus k, minus k equal to minus के को ठाउँमा यहाँ प्लस एफ छ, त्यसैले एफ, यसले पनि के दिन्छ भन्नुहोस् त के बराबर हामीलाई के दिन्छ त माइनस एफ, यो पनि भइहाल्यो के को मान। ठिक छ। त्यसै गरी अर्धव्यास आर स्क्वायर छ, यहाँ हेरौँ आर स्क्वायरको ठाउँमा हामीले के लेख्न सक्छौँ यो भन्नुहोस् त g square plus f square minus c। त्यसो भए this gives यसले के दिन्छ आर को भ्यालु are बराबर स्क्वायर रुट अफ, यो आर मात्र लेख्दाखेरि यता रुट लाग्ने भयो, हामीलाई थाहा छ त्यो त जेनरल कुरा, एफ स्क्वायर माइनस सी, यो चाहिँ आर को मान आयो। ठिक छ। यसबाट हामीले मजाले के भन्न सक्छौँ, यसबाट हामीले दुईटा कुरा मजाले लेख्न सक्छौँ, तपाईँहरूले पनि थाहा छ। देयरफोर हामीले भन्न सक्छौँ यसबाट सेन्टर यानि कि केन्द्र बिन्दु हैन, केन्द्रबिन्दु जसलाई चाहिँ हामीले के भनेका छौँ अगाडि पनि भनिसकेका छौँ, केन्द्रबिन्दु भनेको सेन्टर भनेको यहाँ चाहिँ हेर्न सकिन्छ एचके। केन्द्रबिन्दु के हो त एचके। एचकेलाई अर्कोमा तोक्दाखेरि हामीले के भन्दा रहेछौँ त minus g comma minus k, clear. त्यसै गरी अर्धव्यास है, अर्धव्यास ल हेरौँ त अर्धव्यास दिएको छ आर, आर इक्वल टु हामीले भन्न सक्छौँ square root of g square plus f square minus c। यसरी हामीले यो मजाले निकाल्न सक्छौँ है। यो फर्मुलाहरूलाई चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुहोला, यसैलाई आधार मानेर हामीले हिसाबहरू बनाउने छौँ। र अर्को कुरा तपाईँहरूले के पनि बुझ्नुहोला भन्दाखेरि प्रश्नमा है, प्रश्नमा वृत्तको समीकरण है, प्रश्नमा चाहिँ वृत्तको समीकरण दियो हैन, यो रूपको समीकरण दिएको हुन सक्छ। प्रश्नमा यो रूपको समीकरण दिएको छ भने हामीलाई अर्धव्यास र सेन्टर निकाल्नु छ। अर्धव्यास र सेन्टर निकाल्नु छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो क्वेसनमा दिएको जुन समीकरण छ त्यो समीकरणलाई हल गरेर हामीले यो रूपमा पनि ल्याउन सक्छौँ, वा त्यो जुन यो रूपको समीकरण छ भने त्यसलाई हल गरेर जसरी यसरी हल गरेर हामीले चाहिँ यस्तो रूपमा ल्यायौँ नि त हैन, हो यसरी पनि ल्याउन सकियो एउटा कुरा। होइन भने डाइरेक्ट हामीले के गर्न सक्छौँ भन्दाखेरि यो रूपमा दिएको समीकरण छ भने त्यो समीकरणलाई सिधा हामीले यसरी दाँच्न पनि सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ, त्यो अहिले क्वेसन तपाईँहरूले चाहिँ हेरेपछि मजाले बुझ्नुहुन्छ, मजाले बुझ्नुपर्छ। र जहिले पनि एउटा कुरा तपाईँले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि एक्स स्क्वायरको कोएफिसिएन्ट र वाइ स्क्वायरको कोएफिसिएन्ट जहिले पनि कति हुनुपर्छ, 1 हुनुपर्छ। यानि कि एक्स स्क्वायरको अगाडि कति छ, 1 छ, वाइ स्क्वायरको अगाडि पनि कोएफिसिएन्ट कति छ, 1 छ, गुणाङ्क के हैन 1 छ भने यदि प्रश्नमा चाहिँ हैन हाम्रो क्वेसनमा चाहिँ यहाँ 3 दिएको छ भने त्यसलाई पनि 1 बनाउनु पर्यो, यहाँ पनि 3 दिएको छ भने 1 बनाउनु पर्यो, अथवा 2 दिएको छ भने 1 2 एउटै दिएको होला, 2 2 अथवा 3 3 यसरी दिएको हुन्छ, त्यसलाई चाहिँ 1 बनाउने। त्यो 1 बनाउने तरिका त हामीलाई थाहा छ, सबैलाई भाग गरिदिएपछि जति छ त्यतिले भाग गरिदिएपछि 1 भइहाल्छ। जस्तै यो 3 x square plus 3 y square छ भने यो सबैलाई 3ले भाग गरिदिँदा यो चाहिँ कति भइहाल्छ, 1 भइहाल्छ है। दुवैतिर भाग गर्नु पर्यो, बराबर साइडको अगाडि र पछाडि। यो कुरा हामी क्वेसनमा गरौँला है त। यति कुरा चाहिँ ध्यानमा हुनु पर्यो तपाईँले, ठिक छ। ल अब यसपछि हामी क्वेसनतर्फ लाग्नेछौँ है त। यसलाई विशेष ध्यान दिएर चाहिँ हेर्नुहोला तपाईँहरूले। सेन्टर एस बराबर माइनस जी पनि हुन्छ र के बराबर माइनस एफ पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र अर्धव्यास भन्ने कुरा यो छ, हामीलाई थाहा छँदैछ। ओके, ल thank you.